नमस्ते साथीहरू, आज चाहिँ म साथीकोमा यसो उ गर्न जाँदैछु सेकुवाको लागि। अब आजको भिडियो चाहिँ मेरो सेकुवामा जाँदैछु, साथीकोमा सेकुवाको लागि लाँदैछु। हेरिदिनु होला, इन्जोय गरिदिनु होला साथीहरू। ल सेकुवा आजको तयारी सेकुवा।
एउटा कान पनि देखाइदिनुहोस् न, कान पनि काट्ने एउटा।
81 भयो होला नि। उसको बाइकमै गएको थियो बराउनीमा।
ल
एक दिन साह्रो रिस उठायो क्या। अनि मैले एक दिन के भनेको
नजानु हौ भन्नु न है पुग्दैन भोलि आउनु, भोलि जानु गाडीमा।
मलाई त्यो दिन खानु मन लागेको थिएन कि खाऊँ के खाऊँ भने होइन। अनि त्यहाँबाट त्यो कटारे काट्ने अरे
भिन्न सक्दैन नि त, गाडी मगाउँछ नि त।
सोमको घरमा है आजको सेकुवा पार्टी हाम्रो
मान्छे रहेन रहेछ।
नम्बरी घरमा
नम्बरीको घरमा।
70 केजीको सुगर ढालियो।
70 होइन, 72 पो होला त, 70 मात्रै हो र।
2-4 बजे
1-2 किलो त चोखा खाइहाल्यो नि, 2-4 किलो।
ए यो चाहिँ सोमको घर हो।
हामी
भोलि जान्छु म।
ए निको हुँदैछ।
हुन्छ होला।
पायाको दायाँ कान भन्न हौ।
अब देखाउनु भयो नि त्यो बोटोको मात्र राखेर काटेको।
कान यो अघि गरिसकेको
काट्नेको अनुहार देखाइदिएन।
देखाएको हो, देखाएको अघि देखाइसकेको, देखाउँदैन।
छ्याट
अलि यहाँ
ह्यान्डसमको भतिजोहरूको
पायाको दायाँ कान भन्न हौ।
ए भनिदिनु भने
लिम्बू ए के अरे धिमाल भाषामा पाया भनेको सुँगुर।
धिमाल भाषा र पाया भन्छ सुँगुरलाई।
पाया
ए
पायाको दायाँ कान भन्न।
त्यही त भन्नुहुँदैछ त।
पायाको दायाँ कान तैँले भन्न त भइहाल्यो त।
कमेन्ट आउँछ नि, पाया भनेको के हो भनेर
ल पायाको दायाँ कान घरबेटीले मासु बारेको अवस्था भनेर लेख भन्न।
ल पायाको दायाँ
अब हामी पोल्न जाँदैछौँ।
अब यसलाई मेरिनेट।
पायाको दायाँ कान भनेर लेख्न।
हामी चाहिँ यहाँ अब पोल्छौँ सुँगुरको मासु। तरकारी आइपुग्यो।
उसले आफै बनाउँछ अहिले।
सोमकोमा चाहिँ हाँस कुखुराहरू पनि रहेछ। बेला बेलामा हाम्रो यहाँ चाहिँ हाँस पार्टी पनि जान्छ हाम्रो। यो सोमको घरमा हाँस पार्टी पनि जान्छ हाम्रो यहाँ।
अब माघ महिनामा एउटा हाँस खानुपर्छ है।
मम्मी हाम्रो सोया सस थियो त।
ल
अब माघ महिनामा एउटा हाँस मजाले बनाएर हानिदिने हो, मरिजाने के छ र, खाएरै जाने हो।
हानिदिने हो होइन?
सुमन हिजो मात्रै जाने थियो बोलाएको आएन त्यो।
विराटनगर गएको हौ।
किन
ल हामीले चाहिँ यसमा अब लायौँ तेल्नलाई।
यो सेकेन्ड लट।
त्यो चाहिँ कान हो, यो चाहिँ हो।
खोइ मम्मी डाँडो ल्याउनु न, त्यही चलाएको भइहाल्छ।
भइहाल्छ।
मैले स्टिङ र कोक र ठन्डा खानु छोडेँ नि,
गाउँघरमा यस्तै।
रक्सी त पुरै अब रक्सी त मैले पनि भनिराखेको छु।
यो चाहिँ खाँदाखेरि भरे चाहिँ मिठो हुन्छ एकदम। के के लायो भतिज यहाँ?
यसलाई अलिकति मेरिनेट गरिदिएको,
के के लाएर मेरिनेट गरेर?
नुन बेसार मसला अनि सोया सस अनि अलिकति खाने तेल लगाएर पुरा मेरिनेट गरिदिएर अब यो हालिदिएको।
ए ल
अब भरे चाहिँ चटनीसँग चट्ट पेस्ट बनाएर चोप्दै खाने।
खुट्टा सुत्नु भएन, अब यसरी हुँदो रहेछ, सुत्दा यसरी हुँदो रहेछ, त्यहाँ घाउ निकै भएछ अरे, बाँधिदिएको भएछ।
के
पाया काटेको छ।
अब चाहिँ हाम्रो सुरु हुन आँट्यो।
ल है, यता हाम्रो क्लब के अरे
बाबाबाट सुरु भयो, यहाँ पनि छ। अब
यो पायाको दायाँ कान दाहिने कानले दाहिने गालाले खान्छ।
खाइदेऊ त जेठान,
अब यहाँ
जेठान त पुरा ट्रिपमा रहेछ त हौ आज।
फेरि बहिनीले फेरि ए जहीँ जेठानको त जङ्गल भेट पो हुन्छ यस्तो चल्दो रहेछ भन्दा फेरि।
सुमन पनि यो ब्याट आउँछ अब सकिँदैछ।
म त बेलुकी मात्रै आउँछ त।
हाँस पनि चोरिहिँड्ने आँखामै हान्दैछ क्या।
अब भिड्नु गयो होला, दियो होला नि।
खै पोखरी सुक्दाखेरि आउँछ नि त गरुड पनि।
हान्न गफ। ल ल है,
गफ त
आफ्नै चुम्मा खान
ल है, पायाको दायाँ कान सर्लक्कै पारेको छौँ आज है। ल है,
त्यो मासु देखा न, त्यो मासु पनि बालुकामा
बियर पनि हामीले क्यानाडाबाट मगाएको छौँ होइन।
बिएम एकाडेमी फुटबल क्लब घरमा
अब यो बियर क्यानाडाबाट मगाएको, यो पाया भनेको चाहिँ एकदम सोमबहादुर निवास अमेरिकाबाट मगाएको।
अध्यक्ष होइन।
यो अचार धनमाया भाउजूले यो अफ्रिका, दक्षिण अफ्रिकाबाट मगाएको।
मलेसियाको अखबार खुर्सानी
यो अफ्रिकाको अचार, यो अमेरिकाको सुँगुर, यो क्यानाडाको बियर। खाने मान्छे हामी नेपाली, एकदम नेपाली। अझ रोग ब्याधलाई माया मारेर साला छाला बरु अलिकति पिल्छो हानिदिएको छौँ। ल भयो, जय होस् पाया।
ठिक छ।
पाया भन्नु।
बिएम एकाडेमी फुटबल क्लबको अध्यक्षज्यू,
भारत ल्याउँछ के हो?
आज बिएम एकाडेमी फुटबल क्लबको स्थान मालजङ्गा ग्राउन्ड छेउको क्लब घर मिलनजी